चाहिँ है जाँदैछौँ, कहाँ छ है, अब जाँदैछौँ, कहाँ जाँदैछौँ हेर्नु होला, अन्तिमसम्म स्किप नगरी अन्त देख्नुहुनेछ है। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम एकदम ह्याप्पी ह्याप्पी छु है, तपाईँहरूको माया सपोर्ट पाएर। अन्त हामी जाँदैछौँ, हेर्नुहोस् है कहाँनिर हो मेरो दिदी, जेठी दिदी, भाउजू, हेर्नुहोस् है, हाई भनिदिनुहोस् है। र यसरी जाँदैछौँ हो। अहिले त भत्काएर कता कता के के गरेको छ, गरेको छ यो सबै।
साँच्ची नै कम्ती भत्काएको छ नि त है।
यस्तो भत्काएको छ हो त्यो हाइवेको लागि एकदमै यहाँनिर। अन्तखेरि सलिमा बहिनीको उयसमा त हामीले देखिरहन्छ है, मेरो दादा अगाडि हुनुहुन्छ, हामी ब्याकमा बसेको छ, हामी टोटोको मजा लिइरहेछ हो। अन्त गरम चाहिँ ठिकैको रहेछ, साह्रै गरम पनि होइन, यतिको सहनु सक्ने खालको रहेछ अब भगवान्को दयाले है। अन्त हिजो र अस्ति चाहिँ पुरै गरम थियो भन्दै थियो, र अहिले चाहिँ अलिकति शीतल शीतल चिसो हावाले एकदम रमाइलो है भइरहेको छ। हामीलाई चाहिँ मजा आउँछ यस्तोमा चाहिँ। अन्त यस्तो भइरहेछ, यसरी जाँदैछौँ गाइस हामी हो। अन्त तपाईँहरूलाई मैले यस्तै एउटा कन्टेन्ट के गर्नु है, यसो अब यताउता घुमेको बेलामा पनि है मधेस खण्ड पनि रमाइलो लाग्छ हामीलाई, हिल एरियामा बस्ने बानीले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ मधेसको जग्गा पनि हामीलाई रमाइलो लाग्छ, किनभने हामी अब बेला बेला आउँछौँ नि त, किनभने अब ड्युटीले गर्दा अब आउनु पनि पाउँदैन, ड्युटीले गर्दा छुट्टीको बेलामा त हो। अन्त भोलि मन्डे पनि छुट्टी, त्यसले गर्दा सन्डे मनाउँदैछु है। र यस्तै प्रकारले अब हाम्रो दादा भाउजू दिदीहरूसँग यसरी घुम्नु आएको है। अन्त घुम्नु आउँदाखेरि यस्तो हेर्नु न भैयाले लाँदैछ है हामीलाई।
हेलो हेलो, औ
अन्त दिदीको फोन आयो, अन्तखेरि दिदी फोनमा बात मार्नुहुँदैछ हो। अन्त यहाँनिर
ए त्यो 30 रुपियाँ गरिदिइहाल।
अन्त दिदीको चाहिँ दोकान छ कि, अन्त उताबाट कतिवटा रेटहरू थाहा हुँदैन नि त, अन्त है घरकोलाई, अन्त त्यो बताउँदैछ है।
बट्टाको अर्पिन त्यो उयो 100 ग्रामको त्यहाँ त्यति हो भनेर लेखेको छ त बट्टामा।
अन्त यहाँ हेर्नुहोस् न है, रिक्सा साइकल गाडीहरूको मजा लिँदै है। यसरी उन्नति हेर्नु न, बाटो यस्तो हुने रहेछ है।
ए त्यो
अन्त मलाई जहिले पनि यहाँ चम्पासरीमा आइपुग्दाखेरि चाहिँ सलिमा बहिनीको याद आउँछ है।
प्याकेटको त कति 35 रुपियाँ। त्यो बट्टाको भएको,
भाइ बहिनीहरूले यसरी भ्लगहरू बनाउनुहुन्छ नि त सिलगढीमा आएको।
बट्टाको 1 ग्रामको 30 रुपियाँ।
अन्त मलाई मनपर्छ, मलाई चम्पासरी चाहिँ, किनभने मेरो छेमाको घर पनि यतै हो है।
ल त्यो हामी पुग्न आँट्यौँ अब
अन्त मलाई याद आउँछ यो बाटो हिँडिरहेको, त्यसले गर्दाखेरि अन्तखेरि हामीलाई रमाइलो लाग्छ।
दाजु मर्दिनु। अँ।
र यसरी अब जाँदैछु है। अन्त सबलाई सम्झिरहेको छु, मेरो ठुलो दादालाई पनि सम्झिरहेको छु, किशोर दादालाई। मैले किशोर दादालाई भनेको छु, किशोर दादा पछि आउनुपर्छ भनेर। अब किनभने दादाको पनि प्रब्लम छ घरमा है कतिवटा। हामी चम्पासरीपट्टि लाग्यो, अब यो चाहिँ मोड हो, चम्पासरी मोड है। त्यहाँदेखि हामी सिधै लाग्यो अब मिलन मोडपट्टि है। मिलन मोडै पुग्नु पर्दैन, मेरो छेमाको घर है। हामी परिवारै जाँदैछ। अन्त अस्ति बिमार हुनुहुन्थ्यो, अन्त म पनि यसो अब डक्टर आएको बेलामा अब यसो डक्टरहरू पनि जताउनु पऱ्यो भनेर म पनि आएको है। र म पनि अलिकति सजग थिइनँ नि त, अन्त त्यो भएर चाहिँ अन्त एकपल्ट यताको पनि डक्टरलाई देखाउने भनेर आएको हो। अन्त हाम्रो ठुलो दादा, हाम्रो त्यहाँ आन्टीको छोराले भन्नुभएको छ नि त, यहाँ पनि डक्टर देखाउनु अब भनेर भन्नुभएको छ। र यहाँ पनि भरे एपोइन्टमेन्ट छ, भरे बेलुका जान्छु डक्टरकोमा है। र अन्त यसरी खिच्दैछु। अब यहाँको अब जिन्दगी हो है, हाँसी खुसी गर्नुपर्छ, एकबारको जुनी हो, रमाइलो पनि गर्नुपर्छ है। र तपाईँहरूलाई पनि यसो अब म बिसन्चो छु भनेर पनि भएन होइन। र ह्याप्पी ह्याप्पी नै हुनुपर्छ, जस्तै बिमारी भए पनि जे भए पनि ह्याप्पी ह्याप्पी हुनुपर्छ। किन भन्दाखेरि आफू दुःखी भयो भने है अरूलाई पनि दुःखी बनाउनु हुँदैन। र मलाई चाहिँ एकदमै तपाईँहरूको माया सपोर्टको जरुरी छ, र तपाईँले यसरी नै माया सपोर्ट दिँदै जानु होला भन्दै है। अन्त र यसरी है यहाँनिर अब मलाई चाहिँ मनपर्छ यसरी क्या। अब मेरो कान्छो दादा हो अगाडि चाहिँ हो, अन्त यो चाहिँ अब अटो ड्राइभर है, अटोको गुरुजी है, हामीलाई लानुहुँदैछ। र यसरी हामी जाँदैछौँ हो। अन्त तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनु होला है। अन्त यस्तै हो यहाँको चाहिँ वेदर आज चाहिँ अलिकति यतिको चाहिँ हामीलाई भगवान्को दयाले यतिको चाहिँ हामी सहनु पनि सक्छ हो। अन्त यतिको चाहिँ मजा आउँछ, नत्र अन्त म त मर्छु गरमले हो, गरम खप्नु सक्दिनँ। हामी ठन्डामा बस्ने बानी है। म त झन् कति वर्ष घुम यस्तो चिसो जग्गामा बसेको कि त्यसले गर्दाखेरि मलाई चाहिँ ठन्डा गरम सक्दिनँ हो। तर अहिले चाहिँ अब त्यसले गर्दाखेरि यतिकै हो। अन्त मजा आउँछ यसरी। आज चाहिँ सलिमाको अलिक सलिमा सिस्टरको हो है, हाम्रो भाइले क्या हुन्छ नि, उसले चाहिँ अटो के अरे रिक्सामा चढेर पनि गएको थियो है। कस्तो मजा लाग्छ मलाई उहाँहरूको सबैको भ्लगहरू एकदमै मनपर्छ है। मधु दाईको, अर्जुन दाई र मधु दाईको पनि राम्रो लाग्छ मुकबाङहरू, हर कुरो भातहरू है। अन्त यता मम्मी विसको मनपर्छ खाएकोहरू, यता हाम्रो माया साथीको, माया साथीले पान चबाएको साह्रो मनपर्छ है। अन्त अर्को को भन्दाखेरि सबैको नै मनपर्छ है। कतिले फुलहरूको, कतिले मुकबाङको, कतिले जग्गा जग्गाको है। हाम्रो आनन्द दादा जो चाहिँ कालिम्पोङको हुनुहुन्छ, उहाँको पनि राम्रो लाग्छ सबै जग्गाहरू है। अब हर कुरो देखाएको पुरा मनपर्छ है। अन्त सबैको नै मनपर्छ। अन्तखेरि इजरायलको है, हाम्रो इजरायलको साथीहरू भयो, इजरायलकोले पनि एकदमै राम्रो राम्रो है, उहाँको त्यहाँको अपडेटहरू दिनुहुन्छ, यस्तो छ यस्तो छ, हामी नजानु नपाए पनि त्यहाँको जग्गाको सबै देख्नु पाउँछौँ है, राम्रो लाग्छ त्यहाँको पनि। अन्तखेरि इजरायल मलेसिया भयो, मलेसियामा पनि है, मलेसियाको पनि हेर्नु पाउँछौँ। जग्गा जग्गा काठमाडौँ, नेपाल सबै सबै राम्रो एकदमै राम्रो लाग्छ है। र मैले आज हिन्दीमा बोलिनँ है, नेपालीबाट नै सबलाई बताएँ, यसको लागि चाहिँ सरी है। अब बुझिदिनु होला, ट्रान्सलेट गरेर भए पनि है, त्यहाँनिर आफ्नो आफ्नो भाषामा ट्रान्सलेट गरेर भए पनि बुझिदिनु होला है। र मलाई चाहिँ यस्तो प्लेन साइडहरू मनपर्छ नि त आफूलाई है। अब हामीलाई चाहिँ अब हिल एरियामा बस्नेले गर्दाखेरि हामीलाई गरम ठाउँ जग्गा प्लेन साइडको पनि राम्रो लाग्छ। र यसरी अब खिच्दै जाँदैछु, कस्तो लाग्छ यसो भनिदिनु होला है, तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन। र जाँदैछु म। अन्त यस्तो गरम चाहिँ भएको छैन, किन भन्दा हाम्रो चस्माहरू पनि कालो भएको छैन नि त। यसरी तपाईँ पनि कालै हुन्छ गरममा। मेरो चेन्जिङै हो है, चेन्जिङ लास्टमा चाहिँ गरम कतिको छ भन्ने थाहा हुन्छ नि त है। अन्त मलाई चाहिँ त्यति अब अहिले हाम्रो चस्माबाट पनि हामीले चाल पाउँछौँ कि हाम्रो त्यस्तो गरम चाहिँ भएको छैन है। दादा रमाइलो हुँदैछ? अलिक हावाले मजा आउँदैछ है, हावा भेटेर चाहिँ चिसो मजा आउँदैछ नि त। मेरो कान्छा दादा, तपाईँहरूले ठुलो दादा त देख्दै आएको, ठुलो दादासँग चाहिँ म बस्छु होइन। उहाँ चाहिँ मेरो कान्छा दादा। अन्त कान्छा दादा चाहिँ अब ड्युटीले गर्दा उसँग चाहिँ कतिवटा मुकबाङहरू पनि गर्नु पाएको छैन, भिडियोहरू पनि त्यति बनाउनु पाउँदैन है। र उहाँको आफ्नो ड्युटी छ है, त्यसले गर्दाखेरि अब आफूसँग बसेको दादाको त पुरै हुन्छ, तपाईँहरूले देख्नु भएको छ है। र फेरि पछि पछि पनि म ठुलो दादालाई पनि लिएर आउनेछु। अर्को माइली दिदी है, हामी दिदीहरूलाई, माइली दिदीहरूलाई, मेरो भवानीलाई सबलाई सबलाई सम्झेको छु। अन्त सबै सबलाई सम्झिँदै अन्त आज यहाँनिर हामीले यहाँनिर अटोको मजा पनि लिइरहेछौँ मन्द मन्द हावामा है। गरमले चाहिँ अलिकति रातो रातो चाहिँ हुँदैछु है, अन्त तर त्यस्तो गरम पनि होइन।
यहाँ आएर बस्नु नि भनेर त्यो
हामी चाहिँ फर्केको हो। आन्टीले चाहिँ उपरबाट हेरिराख्नु भएको छ दादा र अहिले बाई बाई। अन्त त्यहाँदेखिको डल्लै चाहिँ मैले भिडियो नगरेको है। अन्त भन्दै आजको यतिकै अब यो दिन चाहिँ है अब हामीलाई रमाइलो लाग्छ, किनभने आमाको मतली हाम्रो आन्टी नै हुनुहुन्छ है। र यसरी जाँदैछौँ, ल बाई बाई। यस्तो है रमाइलो गर्दै हामी जाँदैछौँ। त्यहाँनिर भैयाले पुरा हँसाउनु हुँदैछ। जाँदैछौँ है। दिदीहरू हँसाउँदै जाँदैछ, रमाइलो गर्दै के कसो हुन्छ हँसाउँदै है। ठिकै छ, यस्तै हुनुपर्छ जोसिलो है। यसो यात्रा गर्दा त हुन त जोसिलो मान्छेहरू हुनुपर्छ। उहाँले पहिला भनिहाल्यो त गाडीमा चाहिँ निदाउनु हुँदैन, निदायो भने चाहिँ सबलाई निदायो भने गुरुजीलाई उयो हुन्छ, त्यही हो नि त। ठिकै छ, अब आफ्नो आफ्नो है हेबिट हुन्छ, राम्रो हो।
क्या हो गया सर? गाड़ी ब्रेक हो गया क्या?